मेरो आग्रह छ तपाईलाई, पीडितले पैसा किन पाएन आज तपाईले खुलासा गर्नुहोस्। किनभने तपाईले तयार पारेको प्रतिवेदनमा 88 अर्ब रुपियाँ पीडितले पैसा पाउनुपर्छ र त्यति चाहिँ ठगी भएको छ। तर त्यति मात्र होइन, अरू पनि धेरै छन्। 40वटा सहकारीमा तपाईले सूक्ष्म रूपमा अध्ययन गरेर, समीक्षा गरेर र सहकारी समस्याग्रस्त छ भनेर तपाईले प्रतिवेदनमा महत्त्वपूर्ण कुराहरू समावेश गर्नुभएको छ। तर सहकारी आज ठुलो सङ्कटमा छ देशमा। हाम्रो देशमा सहकारी समस्या समाधान गर्नलाई धेरै आयोगहरू बन्यो, तर अहिलेसम्म कुनै पनि आयोगको प्रतिवेदन कार्यान्वयन भएको थिएन। तर 14औं आयोग बन्यो, नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रभावशाली नेता सूर्य थापाको नेतृत्वमा संसदीय छानबिन विशेष आयोगले भने तयार पारेको प्रतिवेदन कार्यान्वयनमा गएको छ। तर अहिलेसम्म म सूर्य थापालाई साक्षी राखेर भन्न चाहन्छु, तपाईँले धेरै मिहिनेत गर्नुभयो, प्रतिवेदन तयार पार्नुभयो, करिब करिब 99 दिनमा तपाईँले प्रतिवेदन तयार पारेर सरकारलाई बुझाउनु भयो। अहिलेसम्म कसैले पनि समयमा प्रतिवेदन बुझाएको थिएन, तपाईँले समयमा बुझाउनु भयो, तर पीडितले पैसा पाएन।